सुन्दा चाहिँ फटाफट उठेर एकैचोटि 20 जना चाहिँ तयारी हुनुभएको छ। त्यहीदेखि केही कुरा छैन, मेरो औँसामा परेको त्यसलाई म सुनाउँछु, सुन्नुहोस्। कुरो कृष्ण कन्हैया लाल की पाठ पारायण आउँछन्, गुरुजीका प्रवचन आउँछन्। 3 दिन पहिलादेखि सबै घरको धन्दा छोडेर हामी मिठो प्रवचन सुन्न कान पुरै सफा गरेर जान्छौँ दुईटा कानले। तर जब जब सङ्गठनको कुरा आउँछ, जब जब यस्ता सभा सम्मेलन हुन्छन्, जब जब साधन सभा हुन्छन्, जब जब तपाईँको चाहिँ यस्तो हाम्रा साधन सभापछि आउने विभिन्न सङ्गठनका कार्य हुन्छन्, तब तब सुन्न साथ पछि पछि हट्ने। के हो त सङ्गठन, के हो सङ्गठनको काम भन्ने कुरा आउँछ। चिट दिन पर्दैन, लामो जस्तो बेत फेरि फेरि हालिने छोटोमा टुङ्गाउँछु मैले। ज्यादा बोल्ने टिपी ओढ्दिएको बानी भन्ने छ, तर त्यस्तो म बोल्दिनँ। यो खाँचै परेको कुरा मैले यहाँ बोलाइसकेको राखौँ। त्यस हुनाले गर्दा हामी सङ्गठन भनेको के हो त भन्दा त्यही पाठ पारायण हो, त्यही अखण्ड पाठ पारायण, त्यही तपाईँको चाहिँ हामीले निजराम जप्छौँ, त्यही चाहिँ चर्चनी गर्छौँ, त्यो बराबरको रूपमा सङ्गठनलाई सोच्न पर्छ भन्न खोजेको मैले, अरू भन्न खोजेको केही पनि होइन। यो हामीले तयारी सङ्गठनको जो कोही जाँदा पनि अहिले हामीसँग भोलि जो कोही आउनु होला, त्यो तयारी नगर्दासम्म त अनिखेरि यो प्लेटफर्मै तयारी हुँदैन, यो सत्सङ्ग भवनै तयारी हुँदैन। हामीले सुन्दा साथै एकट्ठा पारेर ल्याउनै सक्दैन। अनि गुरुजनहरूले कहाँबाट के सुनाउने, हाम्रो बाणी कहाँबाट चाहिँ गर्जन हुन्छ, कहाँबाट चाहिँ सुन्न साथै प्रचार प्रसार हुन्छ। यहाँनिर मैले भन्न खोजेको के सङ्गठनको कुरा, सङ्गठनको महत्त्वको बारेमा। त्यस हुनाले गएर आज सदगुरुको चलुवाको बेला छ। सद्गुरु महाराजले देखाउनु बाटो र बाटोमा हामी हिँडिरहेका छौँ र हिँड्न पर्नेछ। त्यसलाई अझ उजागर गर्नुपर्नेछ। हाम्रो प्रेम र श्रद्धा भाव भक्ति भनेको तैरेर माथि माथि उत्रिरहेको छ तलको रूपमा, जल भत्केर लगलग कामिरहेको जस्तो हामीलाई महसुस भएको छ।
मैले नुवाकोटको बोलाउन आँटेको थिएँ कि फेरि नुवाकोटको के भन्नुभयो, मैले क्रमैसँग रुँदै गरिरहेको छु, म यही अनुसार बोलाइरहेको छु।
पहिलाको अवस्था र अहिलेको अवस्थामा भिन्न धेरै कुरामा आयो। त्यसै हुनाले गर्दाखेरि सद्गुरु महाराजले जो हामीलाई बाणी सुनाएर जानुभयो, जो हामीलाई बाणीको जिम्मेवारी दिएर जानुभयो, प्राणनाथ महाराजले जाग जग जगत छोडो छोडो निज विकार भनेर जानुभयो, त्यो कुरालाई हामी सबैले लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो प्रेमको सत्ता, भावको सत्ता, यो चिजमा जसरी लेख्नु भएको छ, त्यो प्रगति विवरण, अनिखेरि यसमा आर्थिक विवरणको कुरा छ।
अहिले आएको छ यहाँ मैले अघि भनेको थिएँ, बोलाइसक्यो।
त्यो आर्थिक विवरण बडा फिनिसिङ ढङ्गले, मिठो तरिकाले, मसिनो तरिकाले मिहिनेत लगाएर गर्नुभएको छ। यसको व्याख्या नै छैन। यसमा मजा छ, आनन्द छ। आनन्दले सिसा चाहिँ आफ्नो मुखहरूलाई मजाले पुसेर मिहिनेत गरेर सिसामा आफ्नो अनुहार हेरे चाहिँ सफा लाग्छ मलाई यो चिज। यसमा केही कुरो छैन। तपाईँहरूलाई साधुवाद, धन्यवाद। यो जुन तपाईँको चाहिँ 22औँ साधन सभा त गजबसँग सफल भएको छ, यो कुराको लागि बधाई दिन चाहन्छु हाम्रा अध्यक्षज्यूलाई र यो टिमलाई। यहाँले देखाएको जुन यो छ, हामी रफमा र गफमा बिताइरहेको बेलामा।